भन्दा हैन, त्यही भएर पनि यस्तो छ है। अब भने चाहिँ म यहाँबाट नै मितेरी पुल जान सकिन्छ। यसरी घुम्न आउनेहरूको भिडभाड, शनिबार भए भिड है। चिल्ड्रेन पार्क भरि भराउ।
किनभने यहाँ चाहिँ अहिलेसम्म त्यस्तो भएको थिएन होइन।
हो।
हिजो म छक्कै परेँ होइन। अनि मैले उहाँ गर्दाखेरि को कोलाई पनि देखाउँदै थियो अरे के के टिकट जाँदो रहेछ। अहिले चाहिँ यसो यसो गरेर अहिले चाहिँ अलिक एक्सपिरियन्स भएको छ होइन। खासै त्यति मिस्टेक हुन्छ जस्तो लागेन। त्यस्तो चाहिँ भयो भने एउटासम्म हुन्छ टिकट मिस्टेक क्या, उता पनि त्यस्तै हुन्छ यता पनि त्यस्तै हुन्छ होइन, जता पनि त्यस्तै हो। हामी मेसिन होइन होइन, मान्छे हो, हातले गर्नु।
ल दर्शक महानुभाव, आज चाहिँ घुम्न आउनेहरूको भिडभाड देखाउनेछु म तपाईँहरूलाई। अहिले चाहिँ एसएनएस चौतारा अगाडि आइपुगेको छु। हाम्रो यो अगाडि देख्न सक्नुहुन्छ फ्लावर ब्रिज र यहाँ माथि एसएनएस चौतारा रोज गार्डन
कहाँनिर हुनुहुन्छ अरे?
यस्तो छ। ल अहिले एसएनएस चौताराबाट घुमेर फर्किँदै हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ जस्तो छ। उहाँहरूले आइडेन्टिटी कार्ड लगाइराख्नु भएको छ। आजको भिडभाड देख्न सक्नुहुन्छ। ल यस्तो छ। उहाँहरू कहाँबाट आउनु भएको भनेर चाहिँ उहाँहरूको कार्ड लगाइराख्नु भएको छ। अहिले म उहाँहरूलाई माथि पार्क घुम्दै गर्दा भेट्यो भने उहाँहरूसँग कुराकानी पनि गर्नेछु है। यस्तो छ है। ल उहाँहरू चाहिँ कहाँबाट भनेर चाहिँ उहाँहरूको कार्डै हेर्नुपर्ने अवस्था है। यस्तो छ। कहाँबाट हो तपाईँहरू? ए पथरीबाट हो। ल यस्तो छ, जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। र यो फ्लावर ब्रिजको अवस्था। अब भने चाहिँ म एसएनएस चौतारा र रोज गार्डन गएर त्यहाँको अवस्था पनि तपाईँहरूलाई देखाउनेछु। ल दर्शक महानुभाव, अहिले फ्लावर ब्रिज को यो भिडभाड देखाउँदै म तपाईँहरूलाई एसएनएस चौतारा रोज गार्डन लानेछु। ल अब चाहिँ म एसएनएस चौतारातर्फ आज धेरै समयपछि ल फर्किँदै हुनुहुन्छ। यस्तो छ है उहाँहरू। हेलो अनु बहिनी। ल अनु बहिनी एकदमै व्यस्त है, टिकट घर आएर आउनु भएको छ उहाँहरू। यहाँ परको अवस्था, यहाँ बस्ने ठाउँ है, नगर प्रहरी भाइ पनि हुनुहुन्छ। यहाँ माथिको अवस्था यस्तो छ। यहाँ चाहिँ हाम्रो टिकट घर यहाँ व्यस्त हुनुहुन्छ। म उहाँहरूसँग पनि जोडिनेछु सकेसम्म, तर अहिले भने यसरी टिकटमा अलिक व्यस्त हुनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ पर्खिनु पर्ने अवस्था छ। र अहिले म उहाँसँग जोडिनेछु, किनभने अब यहाँ उहाँहरू चाहिँ सबै नै टिकटको लागि लाइन बस्नु भएको छ नि त। यस्तो छ। अहिले म टिकटको अवस्था यहाँको बुझेर तपाईँहरूलाई पनि जानकारी दिनेछु भने अब म चाहिँ मासतिर जान्छु। रोज गार्डनसँगै यहाँ मितेरी पुल पर यस्तो छ। ल दर्शक महानुभाव, अहिले म रोज गार्डन आइसकेको छु। रोज गार्डनको अवस्था ल यहाँबाट चाहिँ मितेरी पुल जान सकिन्छ। यसरी घुम्न आउनेहरूको भिडभाड, शनिबार भएको कारणले गर्दा यस्तो छ है। नगर प्रहरी भाइहरू पनि हुनुहुन्छ, तर पनि गाह्रै छ उहाँहरूलाई कन्ट्रोल गर्नको लागि है। ल यहाँ माथि चढ्न हुँदैन है, हेर्दा हेर्दै उहाँहरू यति फास्ट हुनुहुन्छ। ल दर्शक महानुभाव, श्रम संस्कृति पार्क को यो चाहिँ रोज गार्डन। अहिले यहाँ पर मितेरी पुलको भिडभाड यस्तो छ। नगर प्रहरी भाइहरू दुईजना हुनुहुन्छ, हेरिराख्नु भएको छ है। हेर्दा हेर्दै पनि यति छिटो है, नयाँ नयाँ आउनुहुन्छ नि त, पुरानैहरूले त त्यसलाई रिपिट गर्नुहुन्न, तर नयाँहरूले चाहिँ अलिक गाह्रै हुन्छ। यस्तो छ। आज चाहिँ म यहाँबाट पारी चिल्ड्रेन पार्क पनि जानेछु। चिल्ड्रेन पार्कको अवस्था है, धेरै समयपछि चिल्ड्रेन पार्क भरि भराउ छ। यस्तो छ। अहिले वाटर फाउन्टेन चाहिँ अहिले चाहिँ निभेको छ, सञ्चालनमा आइरहेको थियो। यस्तो छ। घुम्न आउनेहरूको भिडभाड है, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यो चाहिँ अलिकति साँघुरो छ नि त, बाटो सानो। यस्तो छ। एसएनएस चौतारा भरि भराउ हुँदैछ है। अझ दिनमा भन्दा साँझ साँझमा थपिँदै जानुहुन्छ कि। अब यो रोज गार्डन भयो, रोज गार्डन घुमिसकेर फेरि आरा धरान होइन, यहीँबाट रोज गार्डन र रक गार्डन चाहिँ जान सकिन्छ, तर आरा धरान चाहिँ यही टिकटले जान सकिँदैन भनेर पनि मैले जानकारी दिएँ। ल मितेरी पुलको अवस्था। ल अब भने चाहिँ म यहाँबाट जान्छु यसरी। रोजको अवस्था। ल मितेरी पुलको अवस्था देख्न सक्नुहुन्छ, अट्टी नअट्टी है। अहिले धेरै सहज भएको छ मितेरी पुल पहिलेको भन्दा होइन, त्यही भएर पनि यस्तो छ है। अब भने चाहिँ म यहाँबाट नै पारी रक गार्डन जानेछु र चिल्ड्रेन पार्कको अवस्था देखाउनेछु यहाँबाट।
जाउँ त्यसरी जाउँ ल। श्रम संस्कृति पार्क पनि त्यहीँ लेखेको रहेछ।
ल बाटोको अवस्था अहिले चाहिँ पानी चाहिँ छैन है, यस्तो छ खोलाको अवस्था भने। यहाँ पारी जाँदैछु म, चिल्ड्रेन पार्क जाँदैछु। चिल्ड्रेन पार्कको पछिल्लो अवस्था देखाउँ। मितेरी पुलको त देखाउँदैछु र दाताहरूलाई सम्झिनुपर्छ। दाताहरूलाई धेरै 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 धन्यवाद है। फोटो खिचाउँदै हुनुहुन्छ अहिले। ल मितेरी पुलबाट रक गार्डन आइसकेको छु। यस्तो छ है।
हुनुपर्छ, रमाइलो रमाइलो छ।
ल अब चाहिँ म जाँदैछु चिल्ड्रेन पार्कतर्फ है। चिल्ड्रेन पार्क एकदमै भिड छ। धरान समाज युकेले बनाइदिनु भएको। ल यस्तो छ। ल चिल्ड्रेन पार्कको पछिल्लो अवस्था है, रक गार्डन आइसकेको छु। एसएनएस चौतारा हुँदै अहिले चिल्ड्रेन पार्क देख्न सक्नुहुन्छ नानीहरू। यस्तो छ है, यति भिड है। चिल्ड्रेन पार्क भरि भराउ राखेको छ। ल नानीहरू चाहिँ यो एकदमै नेचुरल भएको कारणले गर्दा पनि होला धेरै रुचाइदिनु भएको छ। त्यति धेरै त्यस्तो त केही छैन, तर पनि नेचुरल भएको कारणले गर्दा नै होला। यो बालुवामा होइन, पिङ्क यो जम्पिङ थियो त्यो पनि अहिले चाहिँ छैन। त्यो बारे पनि म दाईहरूसँग जानकारी लिनेछु होइन। यस्तो छ है चिल्ड्रेन पार्कको पछिल्लो अवस्था र अझ काम बाँकी नै छ मलाई जहाँसम्म लाग्छ है। यस्तो छ नानीहरू आउँदै पनि हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। ल यता पनि हुनुहुन्छ नगर प्रहरी बहिनी हुनुहुँदो रहेछ आज। ल अहिले चाहिँ म फिस पोन्डमा आइसकेको छु र रक गार्डन आउँदा चाहिँ माछाको अवस्था पनि देखाउनु है भन्नुहुन्छ है। माछाको अवस्था चाहिँ यस्तो छ है, यति ठुल्ठुलो भइसकेको छ है। र म चाहिँ धेरै दिनपछि नै आएको छु र यहाँ चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ माथि चाहिँ। ल अब चाहिँ म टिकट घरतर्फ जाँदैछु। यहाँ चाहिँ नयाँ होइन यो गार्डन पनि तयार भएछ, एकदमै राम्रो नयाँ। र यहाँ चाहिँ घुम्न आउनेहरू चाहिँ अब के छ अवस्था, यहाँदेखि डाइरेक्ट पारी जान पनि पाइन्छ नि त अहिले चाहिँ, त्यही भएर यस्तो छ नानीहरू। रक गार्डनमा चाहिँ धेरैभन्दा धेरै नानीहरू नै आउनु भएको छ मलाई जहाँसम्म लाग्छ है। यता म चाहिँ अहिले टिकट घरतर्फ जाँदैछु है। ल अहिले चाहिँ म आइसकेको छु टिकट घर। यस्तो छ, यहाँबाट टिकट काटेर जाँदै हुनुहुन्छ भने यहाँ टिकट लिँदै हुनुहुन्छ है। अहिले म यहाँ थोरै यहाँ बारे जानकारी लिएर जानेछु। नमस्कार दाजु, धेरै दिनपछि के छ दाजु
नमस्कार। हजुर हजुर हजुर, ठिकै छ हजुर।
टिकटको अवस्था
अनि धमाधम टिकटको अवस्था बिक्री भइरहेछ। आउनु नि त्यहाँबाट भर्खर यो 1 2 है 3 4 यो 5 गइसकेको छ, 6वटा रनिङमा छ, 6।
आज? म भित्रै गएर यहाँ दाइसँग। हजुर हजुर, 6को रनिङ।
अनि यो अब यो दुईवटा जोड्यो भने चाहिँ 12वटा हुन्छ, फेरि पहेँलो र रातोको चाहिँ
ए दुवै जोड्यो भने चाहिँ
तपाईँ कति बजेबाट हो?
12। हजुर यो हामी 6 बजीसम्म।
कति बजीसम्म बस्नुहुन्छ?
हजुर फाल्नु ऊ पर
यो यहाँ यता फालिराख्नु भनेर नि।
ल अहिलेसम्ममा जोडी गरेर चाहिँ कतिवटा दाइ?
हजुर राख्नुहोस् हुन्छ। 12वटा।
12वटा।
हजुर जोडी
अहिले चाहिँ समय चाहिँ हामी 2:30 भएको छ, अहिलेसम्म 12वटा गइसकेको छ भने अहिले फेरि आउनु भएको छ है। यहाँ म कुराकानी पनि गर्नेछु यहाँ तपाईँहरूलाई।
दुईवटा 70 रुपियाँ दिनुहोस् न है।
धेरै दिनपछि रक गार्डनमा रक गार्डनको पछिल्लो अवस्था पनि जानकारी दिँदै यो टिकट बारे पनि जानकारी दिनेछु।
दिनुहोस् ल, टिकट सेभ गर्नुहोस् ल, नहराउनुहोस् है।
यस्तो छ,
यो हजुर यो हजुर यो रोज गार्डन र रक गार्डनको एउटै हो टिकट।
यो टिकट चाहिँ पारी पनि हो होइन दाइ?
हवस्, पानी फुर्र भएको छ नि फाउन्टेन, त्यहाँसम्म जानु पाउनुहुन्छ ल।
आरा धरान चाहिँ पाइँदैन,
आरा धरान पाइएन, आरा धरानको उतै उतै टिकट पाउँछ, उतैको काउन्टरमा। यहाँ आरा धरानमा चाहिँ यहाँको
आरा धरानमा होइन। र यो टिकटमा चाहिँ अलिक यो यहाँ काटेपछि चाहिँ वारिपारी सँगै माथि पनि भन्ने पनि रहेछ है दाइ, धेरैजना झुक्किनु भएको छ।
हजुर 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 एकजना होइन थुप्रोजना आउनुहुन्छ होइन, दोहोरो टिकट काट्नुहुन्छ, तर म चाहिँ देखाइ माग्छु के, अनि टिकट काट्नु भएको छ यो रातो भएपछि सकिगयो नि होइन।
हजुर हो हो
आरा धरानको त पहेँलो मात्रै हुन्छ, यस्तो मात्रै हुन्छ होइन, यहाँको चाहिँ दुईवटा हुन्छ क्या तपाईँको, दुईवटा 70 रुपियाँ दिनुहोस् न है।
हो हो, एउटा मात्र। यता आइसक्नु भएको छ फेरि बेबी बोकेर। ल दाइसँगको कुराकानी सँगै उहाँको काम पनि।
त्यस्तो छ, आरा धरानको चाहिँ उतै काटिन्छ।
हजुर।
यो रोज गार्डन र रक गार्डनको चाहिँ अहिले मितेरी पुल भएको कारणले एकै ठाउँ काटिन्छ। उता काटे पनि भयो, उताको काउन्टरमा, यता काटे पनि भयो, आफ्नो खुसी हो।
र दुईटामा एउटा काट्यो भने दुईटालाई हुन्छ होइन त?
हजुर हजुर हजुर, सहज एकदम।
मितेरी पुलले गर्दा यहाँ चाहिँ सहज भएको छ।
पहिला अब कति चाहिँ फेरि पुरानो अघि पनि आउनुभएको थियो होइन, झुक्किनुहुन्छ के, किन बढाउनु भएको भन्छ, बढाएको होइन यो अब 20 पो थियो त यहाँ भन्छ के, यो 20 हो होइन, उता 15 थियो रोज गार्डनको, त्यो उता रोज गार्डनको टिकट लिएर 35 बनाएको हो भनेर सबैलाई बुझेको हुँदैन नि त, बुझाउनु पर्छ है।
हजुर हो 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 हो।
हजुर,
र के छ दाइ अहिले रक गार्डनमा के के हुँदैछ?
रक गार्डनमा अहिले खासै अहिले उयो भएको छैन होइन, अब हाम्रो पहिला जस्तो छ त्यति नै छ होइन। अनि यो एउटा कुरा म भन्नु मन लाग्यो क्या, अहिले तपाईँ आउनुभयो मिडिया होइन, यो हिजो साह्रै नमिठो लाग्यो क्या मलाई।
हजुर
एउटा मैले यो 14 होइन 12 जनाको टिकट दिएको थिएँ, 14 जना थियो उहाँहरू होइन। ज्येष्ठ नागरिकहरूको काम मैले 2 जनाको काटेर है टिकट दिएको थिएँ।
हजुर।
अनि उहाँहरूले चाहिँ मैले टिकट चाहिँ जसलाई पनि भन्छु, अहिले पनि तपाईँले देख्नुभयो होइन, पहिला पनि तपाईँ इन्टरभ्यू दियो भने मैले भनिरहेको हुन्छु होइन, टिकट नघुमिन्जेलसम्म नफ्याँक्नुहोस् भनेर होइन।
हो हो हो।
सबैलाई भन्छु, उहाँ अहिले पनि सोद्धा हुन्छ सबैलाई होइन, म भन्छु यो टिकट यहाँसम्म तपाईँको काम लाग्छ, यसरी फर्किँदा उहाँ कि चेक गर्दाखेरि दिनुहोस् कि यहाँ मलाई दिनुहोस् भनेर यसरी राख्छु म। अनि उहाँले नभएको डस्टबिनमा म फालिदिन्छु होइन।
हजुर।
अनि त्यो हिजो चाहिँ एकजना छ त्यो 14 होइन जनाको ग्रुप आउनुभएको थियो, रातो टिकट चाहिँ उहाँले पुरै थियो होइन, पहेँलो टिकट चाहिँ 3टा पुगेको थिएन कि। अनि त्यो चाहिँ उहाँहरूले मलाई थोरै दिनुभयो भनेर, तर म त यहाँ चाहिँ अब गनेर जानुहोस् भन्छु क्या जसलाई पनि। अब 1.5 घन्टा 1 घन्टा 1.5 घन्टामा उहाँहरू घुमेर आउनुभयो, अब त्यो टिकट कहाँ फाल्नुभयो, कता हराउनु भयो, यहाँ आएर खोज्नुभयो क्या फेरि, यति मात्रै मलाई दिनुभएको छ टिकट भन्नुभयो। त्यस्तै नगरिदिनु होला होइन, टिकट सेभ गरिदिनु होला। म त किनभने यहाँ चाहिँ अहिलेसम्म त्यस्तो भएको थिएन होइन, हिजो म छक्कै परेँ होइन।
हो हो हो।
अनि मैले उहाँ गर्दाखेरि को कोलाई पनि देखाउँदै थियो अरे के के, त्यस्तो उयो नगरिदिनु होला होइन। यहाँ हामी पारदर्शी तरिकाले हामीले अहिलेसम्म गरिरहेको छौँ होइन, जसलाई पनि सोद्धा हुन्छ भिजिटरहरूलाई सम्झाइ बुझाइ होइन, यसरी टिकट नफालिदिनुहोस् होला भनेर भनिरहेको हुन्छौँ है, त्यस्तो छ।
उहाँहरूलाई टिकट पनि दिउँ होला दाइ।
अनि हजुर अनि उहाँले चाहिँ भन्नुभयो कि 3टा टिकट पुगेको छैन भन्नुहुन्छ।
ए, सामान लिनु न।
अनि फेरि रातो चाहिँ ठिकै छ, हस् हुन्छ लानुहोस् न, रातो चाहिँ पहेँलो चाहिँ हरायो।
हजुर, पहेँलो चाहिँ हरायो।
भरे मैले पर अर्को काउन्टरमा मैले बुझेँ, चित्त बुझेन होइन, त्यहाँ बहिनीलाई सोध्नु जाँदाखेरि यहाँ टिकट चेक गर्छ गर्छ भनेछ होइन, उहाँ पनि गर्छ यहाँ पनि गर्छ भन्दाखेरि चाहिँ डस्टबिनबाट चाहिँ टिपेर उहाँले फाल्नु भएको रहेछ, डस्टबिनबाट टिपेर चाहिँ उहाँले ल्याउँदाखेरि त्यस्तो हुन्छ त, अब कहाँ हरायो होला, डस्टबिनभित्र पुरा आएन होला होइन, त्यस्तो चाहिँ भएको रहेछ है खासमा चाहिँ यहाँ चाहिँ क्या। अनि म अचम्मै लाग्यो, त्यस्तो त नहुनु पर्ने कि पुरा हुन्थ्यो होइन।
ए
अनि तब उहाँहरूले तपाईँहरूले जुन छुट गरिदिएको टिकट चाहिँ पाउनुहुन्न है भनेर म सबैलाई भन्छु है, किनभने उहाँहरू छुटको टिकट हामीले दिनु थाल्यो भने त हामीले गोजीदेखि पैसा तिर्नुपर्ने हुन्छ, छुटको टिकट चाहिँ नखोज्नु होला होइन।
हो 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 हो।
जतिजनाको छुट भएको छ, छुट भएको बाहेकको चाहिँ टिकट पाउनुहुन्छ। र अहिले पनि म भन्छु टिकट चाहिँ नघुमिन्जेलसम्म नफ्याँक्नु होला होइन, हजुरको मिडिया मार्फत म भन्न चाहन्छु है, त्यो चाहिँ भन्न चाहन्छु।
उहाँहरूलाई पनि दिउँ न हामी टिकट।
यो चाहिँ जहिले म भन्न चाहन्छु कि टिकट चाहिँ नघुमिन्जेलसम्म नफ्याँकिदिनु होला।
ल, त्यो चाहिँ अब यहाँदेखि बाहिरपछि मात्र फालिदिनु होला, डस्टबिनमा हालिदिनु होला होइन?
हजुर बाहिर गएपछि म यहाँ तपाईँहरूलाई अल्छी लाग्यो भने यसरी मलाई दिनु होला, म फ्याँकिदिन्छु। यहाँ हाम्रो यहाँ पनि छ डस्टबिन होइन, हतार छ भने, नत्र भने त्यसरी टिकट चाहिँ नघुमिन्जेलसम्म नफ्याँकिदिनु होला भन्ने म चाहिँ आग्रह एउटा अनुरोध पनि गर्दछु हाम्रो सबैजना अब घुम्न आउने भिजिटरहरूलाई।
ए ए हजुर, भिजिटरहरूलाई।
हजुर हजुर कतिजना ज्येष्ठ नागरिकहरू कोही हुनुहुन्छ 65 वर्ष नआएको?
हजुर।
हो, त्यसो भए सबैको लाग्छ ल, 105 दिनुहोस् मलाई तपाईँ।
ल, अहिले काम पनि देखाउँदैछु र यो
हजुर हजुर 35 रुपियाँ गोटा होला यहाँ। यो वारिपारी जानु पाउनुहुन्छ तपाईँ, रोज गार्डन र रक गार्डन एउटै ठाउँमा काटिन्छ होइन, र घुम्न पनि पायो वारिपारी नै। हजुर हजुर
पुलदेखि पारी पनि जानु मिल्छ है तपाईँहरू, यही टिकट हो, तर फ्याल्नु चाहिँ नफ्याल्नु होला है।
हजुर हजुर यही टिकट हो तपाईँहरूको। हजुर यो टिकट चाहिँ नफ्यालिदिनु होला है। यो हिजो मलाई एकदम फल्लो लागेर आयो कि हिजो चाहिँ त्यो दिदी हजुर मलाई एकदम फल्लो लागेर आयो होइन।
है, हिजोको कुराले गर्दा
टिकट चाहिँ एकदम सेभ गरेर राखिदिनु होला, नत्र भने गन्दाखेरि यहीँ गनेर मैले थोर दिएको छु भने यहीँ गनिदिनु होला, धेरै भनिदिनु होला।
भनिदिनु होला है।
किनभने यस्तो हो, कहिलेकाहीँ चाहिँ अब हतारमा यस्तो धेर पनि जान्छ र थोर पनि जान्छ।
हो हो।
सुरु सुरुमा अब मलाई कति घाटा लाग्यो होइन, ड्याम ड्याम काट्यो होइन, धेर टिकट जाँदो रहेछ। अहिले चाहिँ यसो यसो गरेर अहिले चाहिँ अलिक एक्सपिरियन्स भएको छ होइन, खासै त्यति मिस्टेक हुन्छ जस्तो लागेन। त्यस्तो चाहिँ भयो भने एउटासम्म हुन्छ टिकट मिस्टेक क्या, उता पनि त्यस्तै हुन्छ यता पनि त्यस्तै हुन्छ होइन, जता पनि त्यस्तै हो, हामी मेसिन होइन होइन, मान्छे हो, हातले गर्नुपर्ने छ होइन। मिस्टेक हुन्छ, एउटा चाहिँ मिस्टेक हुनसक्छ, तर त्यति एउटा ती तिनवटा चाहिँ मिस्टेक नहुनु पर्ने। अन्त उहाँले डस्टबिनमा फ्याँकेर फेरि टिपेर ल्याएर चाहिँ यहाँ मलाई गनेर त भएन नि त 1.5 घन्टापछि यहाँ चाहिँ त्यस्तो चाहिँ अनि यहाँ आएर चाहिँ म पुगेन भन्छन्, त्यस्तो त नहुनु पर्ने हो मैले होइन।
ए, त्यसपछि चाहिँ नपुगेको हो होइन?
त्यस्तो तपाईँहरूको त्यो 35 रुपियाँ मैले खाने भएको भए यहाँ त्यत्रो सामानहरू हामीले कति बुझाइसक्यौँ होइन, यहाँ पैसा बुझाइसक्यौँ, मोबाइल 2-3वटा बुझाइसक्यौँ, सामानहरू कति हराएको छ त्यो बुझाइसक्यौँ हामीले होइन।
हो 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 हो। यहाँ होइन, यहाँ
त्यसरी नबुझिदिनु होला होइन। हजुर भन्नुहोस् कतिवटा? दुईवटाको 70।
आउँदै हुनुहुन्छ भिजिटरहरू, उहाँहरूलाई पनि असर नगरी हामी कुराकानी पनि गर्दैछौँ।
यो चाहिँ म त सबैलाई नै भन्छु कि यो टिकट चाहिँ जहिले सेभ गर्नु, फर्स्ट टिकट सेभ गरिदिनु होला, नघुमिन्जेलसम्म नफ्याँकिदिनु होला है। हजुर हजुर भर हजुर रोज गार्डन पनि जानु पाउनुहुन्छ, पैसा फिर्ता लिनुहोस् है।
हो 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 हो। ल, यहाँ रिटर्न दिँदै हुनुहुन्छ।
हजुर
ल, नयाँ नयाँलाई चाहिँ थाहा पनि हुँदैन नि त, उहाँहरूले सोध्दै हुनुहुन्छ।
हजुर भन्नुहोस् कतिजना हुनुहुन्छ? ज्येष्ठ नागरिकहरू हुनुहुन्छ कोही?
मै हो।
ए 65 पुग्नुभयो?
65।
बनाइदिनु न।
मैले बनाएर हुँदैन दाजु, मैले बनाएर त तपाईँलाई बच्चा बनाइदिइहाल्छु म होइन।
बच्चा है। ल भिजिटरहरूसँग कुराकानी।
5 रुपियाँ अरू दिनुहोस् ल। यो तपाईँहरूको फेरि यो सहयोग हो क्या, यसरी सम्झिनुहोस्, यो सहयोग हो हजुरहरूको। यो चाहिँ कहीँ टेन्डर सेन्डरवाला अनि यो व्यापारिक फाइदाको लागि होइन, यो धरानको विकासको लागि हो, यहीँको लागि हो। हजुरहरूले यो एकदम हजुर, हस् धन्यवाद। ए हजुर, कन्यामदेखि हजुर, उहाँहरू इलामदेखि आउनुभएको रहेछ।
कन्यामबाट आउनुभयो? ल त्यति टाढाबाट आउनुभएको रहेछ, इलामबाट है।
हजुर, अनि त्यस्तो छ। अघि पनि यहाँको लोकल आउनुभयो। हाम्रो लोकलहरू कहिलेकाहीँ दाजुभाइ दिदीबहिनीहरू होइन, यहाँको मान्छेलाई पनि पैसा लाग्छ भन्छ म होइन।
हजुर
अनि के गर्नु हो, सबै यो यस्तो यो मेला होइन, टेन्डर होइन, होइन, सबैलाई बराबरी हो। अब बाहिरको पनि घुम्नु आउँछन् भेट होइन, लोकल पनि आउँछन्, सबैले बराबरी हामीले हेर्नुपर्छ। सबै हामी नेपाली हो होइन, तपाईँ हामी सबै मिलेर चाहिँ गर्दाखेरि चाहिँ विकास हुने हो भनेर भन्छु। अघि एउटालाई त्यसरी उयो हो, त्यसरी हुन्छ कि हामी टाढोकोलाई त उयो गर्नु भएन नि, तपाईँले ठिक कुरा गर्नुभयो दाइ भन्नुभयो एउटा भिजिटरले पनि क्या।
हो हो।
लोकलले चाहिँ मलाई के भन्नु भने नि, अनि आएको यहीँ लोकल भन्नुहुन्छ, तपाईँलाई यहाँको बारेमा केही पनि थाहा रहेन रहेछ, पहिला हामीले 10ले तिरेको हो, ठिकै हो, पहिला तपाईँले 10ले तिर्नुभयो होइन, 1.5-2 वर्ष अगाडि हो, त्यो आरा धरान मात्रै थियो होइन। त्यति बेला त हामी यहाँ भर्खर बनाउँदै थियौँ होइन, बनाइसकेको पनि थिएनौँ र नगरलाई हस्तान्तरण पनि बनाएको थिएन। अहिले रोज गार्डन बन्यो, रक गार्डन बन्यो, त्यसमा थपेर चाहिँ उयो भइरहेको छ, टिकट बढेको हो अहिले। र तपाईँले पहिला 10 रुपियाँ तिर्नुभएको नि अहिले 5 रुपियाँ बढेर 15 रुपियाँ भएको छ भनेको बुझाउनु खोजेको। बुझ्दिनँ म यो यसरी उयो भाषण नहान्नुहोस् भने क्या, फेरि उनीहरूले नै फेरि म यहीँको भन्छ, यहीँको मान्छेले अनि तपाईँ यहीँको भएर बुझ्नुहुन्न भने, अनि बाहिरको अनि बाहिरकोले बोलिदियो क्या, तपाईँले उहाँले दाइले ठिकै भनिरहेछ त होइन, तपाईँ यहाँको भएर बुझ्नुहुन्न, म धेरै भयो नआएको, त्यही त, त्यही नआएर त मैले बुझाइरहेको छु त तपाईँलाई, तपाईँ बुझ्न चाहनुहुन्न त होइन भनेर क्या। तर बाहिरको उसलाई आउट लागेको छ क्या बिचरा, त्यो बाहिरबाट आउने भिजिटरलाई, उहाँले उल्टै बाहिरबाट आउनेले बुझाइदिइरहेको छ क्या लोकलहरूलाई, अचम्म लागेर आउँछ यतिसम्म उयो हुन्छ।
है लोकलहरूसँग चाहिँ अलिक गाह्रो हो।
को को गाह्रो अलिकति हुन्छ क्या बाहिरको भन्दाखेरि। खै अब उहाँहरू लोकल त भन्नुहुन्छ, अब आफ्नै ठाउँको बारेमा त थाहा हुँदैन, त्यति चाहिँ अलिकति आइदिनु घुमिदिनु होइन, बरु होइन पैसा छैन भने नदिनुहोस्, केही छैन, यो भनेको सहयोग हो नि त, दिनुपर्छ भन्ने छैन।
हो हो हो।
हामीले कतिलाई अब पैसा छैन क्युआर हुन्छ भन्दाखेरि अब होइन हामीले दिइरहेको छौँ, क्युआर हुँदैन होइन, तर घुमेर आउनुहोस्, अरू बेला फेरि सहयोग लिएर आउनुहोस् भनिरहेको छौँ होइन, यो टिकटको लागि चाहिँ अलिकति लिएर आउनुहोस् भनेर भनिरहेको छौँ।
हो हो
त्यस्तो उयो होइन नि त, त्यसरी बुझिदिनुपर्छ सबैले। हामीले चाहिँ त्यसरी बुझेन भने हाम्रो ठाउँकोलाई हामीले नै बुझेन भने होइन, यो हजुर स्थानीयले नै बुझेन भने चाहिँ अलिकति बाहिरको पर्यटकले हजुर मलाई त त्यो अचम्म लाग्छ, बाहिरकोहरूले चाहिँ बुझिरहेको हुन्छ होइन, उहाँले यसरी तपाईँलाई सम्झाइराख्नु भएको छ भनेर भनिदियो क्या त्यो बहिनीले।
हो हो। स्थानीयले नै बुझेन भने बाहिर पर्यटकलाई बुझाउन अझ होइन कसरी सक्ने?
अनि मलाई पनि यस्तोसम्म चाहिँ खुसी लाग्छ होइन। हुन्छ अब दुःख योसम्म लाग्छ कि स्थानीयले नै चाहिँ अझै गरी उयो गरिरहेको छ क्या, नबुझे जस्तै, उहाँहरू बुझेर पनि बुझ पचाउनु भएको हो कि होइन। अनि म चाहिँ त्यो दुःख लाग्छ, त्यो खुसी लाग्ने अर्को के छ भने बाहिरकोहरूले चाहिँ फेरि मजाले बुझिराख्नु भएको हुन्छ, यस्तो यस्तो भनेर। अब धेरैचोटि आउनुहुन्छ उहाँहरू पनि, यहीँकोहरू आएर म पनि भन्छु तपाईँहरू यहीँको भएर आउनुहोस् न, बुझ्नुहोस् होइन, तपाईँले पैसा तिर्नुपर्छ भन्ने छैन, घुम्नुहोस् यहाँको बारेमा के के हुँदैछ होइन, कसरी भएछ, यो पनि एउटा विकास हो।
हो
धरानको विकास हुनु न नेपालको विकास हुनु हो नि त, के धरानको विकास हुनु धरानको मात्रै हो त होइन नि, नेपालको विकास हुनु हो नि त।
हो हो
अब यो भनेको सुरुवात मात्रै त हो नि, अब अझै बन्दैछ हेर्नुहोस् त, अब अहिले ऊ 4मा बन्दैछ सामने नै होइन, त्यसरी भइरहेछन्, बिस्तारो हुने हो।
हो हो।
हजुर भन्नुहोस्
ल यहाँ निकै ठुलो टिम आउनु भएको छ।
कतिजना? 5 वर्षभन्दा माथिको लाग्छ।
उता बच्चाहरूको चाहिँ लागेन यता।
हजुरहरू कतिजना हो? एकजनाको 35 रुपियाँ। तपाईँहरू जम्मा कतिजना भन्नुहोस् त, त्यो चाहिँ 10 जना हो। मसिनो केटाकेटी कतिजना छन्? मलाई 5 जनाको दिनुहोस् न त है, 175। 1 2 3 4,
ल उहाँहरू अहिले
हुलमुलमा लेखिदिएको मैले 5 जनाको।
धेरै आउँदा छ होइन दाइ?
होइन मसिनो पनि छ नि त। हजुर 1
बच्चा हुनुहुन्छ धेरै, त्यही भएर पनि।
175 छैन है चेन्ज हजुरहरूसँग छैन? 175,
ल घुमेर आएर होइन रिटर्न दिएर जानुभयो है। ल
200, 300। यसरी बाहिरको हेर्नुहोस् त कति मजा। हिजो म यहाँ पुरा छरिदिइरहेको थिएँ टिकट।
ए बाहिर बाटोमा।
200, 300, 400, 500। नघुमिन्जेलसम्म नफ्याँक्नुहोस् तपाईँहरू, ओहोर दोहोर आज दिनभरिको लागि त्यो टिकट। अनि यो रोज गार्डन पनि जानु पाउनुहुन्छ है।
ल दाइसँगको कुराकानी र अहिलेसम्म अब कति गयो दाइ?
हजुर
हामी यहाँ बस्दैछौँ होइन।
अहिले अब उयो गर्दा गर्दै यो हाम्रो अघिको यता मैले हालेँ नि होइन, यी आइसक्यो यहीँ।
यो नयाँ हो। अहिले तपाईँ हामी गन्दा गन्दै आधी बुङ सकिसक्यो बोल्दा बोल्दै।
है, बोल्दा बोल्दै।
यी हेर्नुहोस् त, यो हो रातो उयो भएको थियो नि होइन, यी आधी बुङ सकिन आँटिसक्यो। हजुर
ल 5 बुङ गइसकेको छ, रातो मात्र।
हजुर हजुर। रोज गार्डन र रक गार्डनको एकै ठाउँ काटिन्छ हजुर, र जान सक्नुहुन्छ।
अस्तिको पालि चाहिँ हामीले पनि पल्टी काटेको थियौँ।
थिएन, पुल थिएन अस्तिको पालि, अहिले छ।
हुन्छ।
हस् हस्, धन्यवाद।
ल यही तरिकाले हो भने साँझसम्म कति दाइ, कति बुङ जान्छ
साँझसम्म तपाईँको अहिले 5 भनेपछि 8 बुङसम्म चाहिँ पुग्छ तपाईँको।
है? 8 बुङ,
8 भनेको 8 दुना 16सम्म पुग्न सक्छ।
16 है, दुईटा गरेर।
दुईवटा गरेर
ल एकदमै अहिले
68,000 उठेको थियो एक दिनकै, एक दिनमा 68,000 उठेको।
68,000 एक दिनमा होइन, नयाँ वर्षलाई पनि होइन
हजुर, नयाँ वर्षलाई पनि रेकर्ड तोडिदियो।
तोड्यो।
हजुर हजुर
भनेपछि नयाँ वर्ष चाडबाड आउनु पर्दैन भन्ने चाहिँ होइन दाइ, बुझियो।
हजुर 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 हजुर। होइन, यो उयसको लागि हेर्नुहोस् न, अब आजै शनिबार होइन, शनिबारै म्याक्सिमम् अब यो 8वटा टिकट भनेको 8 दुना 16वटा भनेको तपाईँको 8 यहीँको मात्रै अब 8वटा बिक्री भयो भने 8 दुना 16, यता 16,000 भइगयो, यता 7 दुना ए कति 15, 15 अठे होइन, 15 कति 15 अठे 96 भनेपछि 9 होइन, अनि 16 र
हो हो। हजुर हजुर। 16 र 9ले
9ले कति भयो? 16 र 9ले 16 9 25 होइन,
हजुर
होइन कि कति हो?
हो, 16 25,000 मात्र हुन्छ।
शनिबार लगभग यहीँको मात्रै 25,000 हुन्छ। हजुर,
ए यहीँको मात्र चाहिँ 25,000 जस्तो हुन्छ शनिबार को दिन भनेपछि।
6जनाको 210 दिनुहोस् ल।
ल यस्तो छ, उहाँहरू आउँदै हुनुहुन्छ, दाइ एकदमै व्यस्त हुनुहुन्छ है।
5जनाको दिनुहोस् न 150
र आज त धेरै दिनपछि आएर मैले रक गार्डन को टिकटबारे जानकारी पनि दिएँ र घुम्न आउनेहरूको बारे पनि देखाएँ र विशेष गरी children park, SNS Chautara, rose garden, मितेरी पुल हुँदै
चेन्ज दिनुहोस् भने मलाई चेन्ज दिनुहोस् न। यो टिकट नहराइदिनुहोस् ल हजुरहरूले, एकैजनाले बोक्नुहोस्, नछरिदिनुहोस्, भरैसम्म नघुमिसम्म नफ्याँकिदिनुहोस् है। यो पैसा फिर्ता लिनुहोस् है। यो रोज गार्डनमा पनि जानु पाउनुहुन्छ ल तपाईँहरू, यो पानी पानी फुर्र भएको छ नि फाउन्टेन, त्यहाँ पनि जानु पाउनुहुन्छ।
पुल तरेर जानु न, पुल तरेर है।
हजुर,
ल उहाँहरू पनि नयाँ हुनुहुन्छ। ल एकदमै व्यस्त होइन दाइ, र एकदमै ठिकै छ। र टिकट काउन्टरमा चाहिँ अब एउटा चेक गर्ने भए हुन्थ्यो भन्ने कुरा थियो, के छ दाइ तपाईँहरू
अन्त त्यो भएको एकदम राम्रो हुन्छ।
है?
हजुर
ल दाइले पनि त्यो भए चाहिँ एकदमै टिकट चेक गर्ने भए चाहिँ राम्रो हुने थियो भन्दै हुनुहुन्छ।
हजुर।
यता फेरि टिकट है, यति धेरै व्यस्त हुनुहुन्छ।
तपाईँको 35 रुपियाँ गोटा हो एकजनाको। कतिजना हजुरहरू? कतिजना हजुरहरू? 6जनाको 210। फेरि चेक हुन्छ। हस्, धन्यवाद। यो फाउन्टेनसम्म जानु पाउनुहुन्छ र तपाईँहरू रोज गार्डनसम्म वारिपानी?
ल दाइ एकदमै व्यस्त, यो भिडभाड हुँदा त होइन।
के हो, म त मुख अब त बानी भयो कि सबैलाई प्रत्येकलाई भन्नुपर्छ क्या यो चाहिँ।
हो हो हो।
अब अरू चाहिँ भन्छ भन्दैन, मलाई चाहिँ कस्तो भने अब उनीहरूलाई थाहा हुँदैन नि त, अनि म चाहिँ भन्छु क्या प्रत्येकलाई नै, प्रत्येक भिजिटरहरूलाई मैले चाहिँ यसो यस्तो यस्तो भनेर भनिबस्छु क्या, बुझाउने कुराहरू। अब किनभने थाहा हुँदैन नि त उहाँहरूलाई होइन।
र एकदमै खुसीको खबर होइन दाइ, भिजिटरहरू बढ्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर, एकदम।
र जाँदा जाँदै सम्पूर्णलाई के भन्नुहुन्छ दाइ, टिकट काउन्टरमा हुनुहुन्छ एकदमै व्यस्त।
म चाहिँ सम्पूर्ण होइन, अब सबैजना अब भिजिटरहरूलाई होइन, घुम्नु आउने जति पनि भिजिटर हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर।
एकदम उहाँहरूले गर्दाखेरि यो एउटा सानो सहयोग हो यो 35 होइन, एउटा टोटल हाम्रो 50 हुन्छ आराधनासम्म गरी यो संस्कृति पार्कमा घुम्दाखेरि रु 50 लिन्छ जम्मा होइन।
हो हो। हो
त्यो चाहिँ त्यति सहयोग गरेर तपाईँहरूले एउटा धरान एउटा संस्कृति पार्कलाई होइन एउटा टेवा पुऱ्याउनु भएको छ होइन, एउटा सहयोग यो नै तपाईँहरूको एकदम यो सानो होइन, यो होइन ठुलो सहयोग हो होइन। त्यसको लागि सम्पूर्ण भिजिटरहरू होइन, देश हाम्रो बाहिरबाट पनि आउनुहुन्छ होइन, देशको त देशको भइहाल्यो होइन, बाहिरबाट पनि आउनुहुने सबै घुम्नु आउने महानुभावहरूलाई चाहिँ म चाहिँ एकदम आभार व्यक्त गर्दछु होइन, हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन।
हो हो, धेरै नै आउनुहुन्छ।
तपाईँहरूकै सहयोग र यो सहयोगले गर्दाखेरि होइन एकदम यो चाहिँ हाम्रो धरानको एउटा रौनक बढिरहेछ। यो बनाएर मात्रै हुँदैन, घुमिदिने मान्छे पनि हुनु पऱ्यो होइन। त्यही कारणले तपाईँहरूले चाहिँ यसलाई चाहिँ एउटा घुमेर तपाईँहरू आएर एउटा उयो गर्नुभएको छ नि, यसलाई एउटा हर्क साम्पाङको पार्क भन्नुहुन्छ, एकदम खुसी लागेर आउँछ।
हो हो
त्यो भएर श्रमले बनेको पार्क युट्युबतिर हजुरहरूले राख्नुभएको होइन, जुन मिडियाकर्मी हुनुहुन्छ हजुरहरूले गर्दाखेरि नै हो नि त यो पुगेको।
हो हो
तपाईँहरूलाई पनि एकदम धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू होइन। तपाईँहरूलाई त अब धन्यवाद दिएर चाहिँ उयो नै छैन होइन। त्यही कारणले गर्दाखेरि यो सबैजना डोनरहरू प्रथम कुरो है, म सधैँ भन्दै आइरहेको छु, प्रथममा चाहिँ डोनरहरू हुनुहुन्छ, उहाँहरूलाई दाताज्यूहरूलाई चाहिँ एकदम सम्झेर हामीले हृदयदेखि नै होइन हार्दिक नमन भन्न चाहन्छु होइन।
हो हो दाताहरूलाई।
अनि दोस्रोमा तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले गर्दाखेरि यो अहिले नत्र भने हामीले बनाएर मात्रै हुने थिएन नि त होइन। यो श्रमले बनाएर मात्रै होइन, कमसेकम हेर्नु त आउनुहुन्छ नि त। त्यही भएर चाहिँ यो यसरी चलिरहेछ अहिलेसम्म। एउटा धरान जस्तो ठाउँलाई सबैले माया गरिदिनु भएको छ। एउटा यो 13 र 20को बिचमा होइन रहेको अवस्थित यो संस्कृति पार्कलाई माया गरेर सबैजना हेर्न आइदिनुहुन्छ टाढ टाढोबाट होइन। कति दुःख कष्ट होइन भ्याइ नभइकन एउटा उयो गरेर आइदिनुहुन्छ। सम्पूर्णलाई चाहिँ हाम्रो यस धरानवासीको तर्फबाट भनौँ न है सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि दाइ।
हस् हस्, धन्यवाद हजुर।
दर्शक महानुभाव, अहिले चाहिँ म रक गार्डनबाट बाहिर निस्किसकेको छु र यहाँ म फ्लावर ब्रिजमा आइसकेको छु। एकदमै भिडभाड छ आज शनिबार। आज चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।